अहिले सामाजिक सञ्जालमा भाइरल भएको गीतको बारेमा आज हामी चर्चा गर्न गइरहेको छौँ, जुन 3 महिना पहिले रिलिज भएको थियो। रिलिज हुँदाको केही दिन खासै चलेको जस्तो थिएन, तर एकाएक भाइरल बन्यो, जुन गीत हो म त धाले धाले। यो गीत भन्दा पनि यस गीतका गायिका शान्ता रानी परियारको बारेमा कुरा गर्नेछौँ। को हुन् शान्ता रानी परियार, कसरी गीत सङ्गीतमा लागे, यस विषयमा कुराकानी गर्नेछौँ। भिडियो सुरु गर्नुभन्दा पहिले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला। यो गीत रिलिज भएको केही समयपछि भाइरल भएको गीत हो। यस गीतको भिडियोमा पौल शाह र जुना विश्वकर्मा रहेका छन्। शान्ता रानी परियारको स्वर, नेत्रा अर्यालको शब्द, खेम सेन्चुरीको सङ्गीत र विनोद भण्डारीले निर्देशन गरेका छन्। अब सुरु गरौँ को हुन् शान्ता रानी परियार र कसरी गीत सङ्गीतमा लागे। शान्ता रानी परियार गुल्मी जिल्ला सिमसोर गाविस 4 मा जन्मेकी हुन्। बुवा गुण बहादुर परियार, आमा लाल कुमारी परियारकी छोरीको रूपमा जन्मेकी सानैदेखि गीत सङ्गीतमा अत्याधिक रुचि राख्थिन्। उनी आफ्नो स्कुले जीवनदेखि नै गीत गाउन रुचाउँथिन्। स्कुलको हरेक कार्यक्रममा भाग लिने गर्थिन्। स्कुलको विभिन्न कार्यक्रममा भाग लिँदा उनी प्रथम स्थान हासिल गर्ने गर्थिन् र एसएलसी पछि कम्प्युटर तालिम लिन जाँदा उनी पहिलो गीत रेकर्ड गरेका थिइन्, जुन गीतको बोल हो तमासामाथि रेसुङ्गाको वन। त्यहाँबाट उनीलाई फिल भयो म पनि गीत गाउन सक्ने रहेछु भनेर। त्यसपछि सोही समयमा रेडियो कार्यक्रममा एउटा कार्यक्रम आउँथ्यो रोधीघर, र त्यस कार्यक्रममा भाग लिन् र त्यो कार्यक्रममा प्रथम भइन्। सँगसँगै उनी 12 पास गरिन् र त्यही बेला एउटा नयाँ रेडियोको स्थापना हुँदै रहेछ, रेडियो गुल्मी। त्यसमा आरजेको लागि तालिम सञ्चालन भइरहेको थियो। सोही मौका छोपेर शान्ता पनि बाबासँग 1500 रुपियाँ मागेर तालिम जोइन गरिन्। त्यो तालिम लिने मध्ये टप 10 भित्र परिन् र आरजे बन्ने मौका पाइन्। सुरु भयो रेडियोमा आरजेको जीवन। आरजेको काम गर्ने क्रममा धेरै कलाकारहरूसँग उनी भेट्ने मौका पाइन्। जति जति कलाकारहरूसँग भेट्दै गइन्, सङ्गीतप्रति अझै मोह बढ्दै गयो। आरजेको काम गर्ने क्रममा रामजी कुमार नेपालीले उनीलाई गीत गाउने अफर गरे, तर त्यसको लागि शान्ता काठमाडौँ जानुपर्ने र उनी काठमाडौँ जाने भनेर निधो गरिन्। अन्यलमा पनि परिन्, कसरी जाने, कहाँ जाने, कसलाई कन्ट्याक्ट गर्ने र कहाँ बस्ने। उनलाई काम आयो आरजेमा बिताएको समय। आरजेको काम गर्दा चिनेको दिदीलाई सम्झिन्, सम्झना लामिछाने मगरलाई, र सम्झनाले उनको कुरामा सहमति जनाइन् र उनी काठमाडौँको यात्रामा निस्किन्। शान्ता रानी परियार काठमाडौँ पुगिसकेपछि सम्झना लामिछाने मगरले नै लिएर गइन् प्रिज्मा रेकर्डिङ स्टुडियोमा र उनी आफ्नो जीवनको दोस्रो गीत रेकर्ड गरिन्। त्यसपछि साङ्गीतिक जीवनको सङ्घर्ष सुरु भयो। सङ्घर्ष गर्दै विभिन्न गीतहरूमा मौका पनि पाइन्। उनी धेरै गीतहरू गाए, तर सफलता खासै पाएकी थिएनन्, तर आफ्नो यात्रालाई पूर्ण विराम दिएनन्। फलस्वरूप पछि उनको गीतहरू पनि चल्न थाल्यो। गीत चल्न थालेपछि काम पनि पाउन थालिन्। काम सँगसँगै विदेशतिरका प्रोग्राम पनि पाउन थालिन्। विभिन्न चुनौती, विभिन्न सङ्घर्ष सँगसँगै उनी आफै पनि गीत सङ्गीत सिर्जना गर्न थालिन्। धेरैजसो गीत आफैले सिर्जना गर्न थालिन्, कतिपय अरूको गीतहरू गाइन् र आज उनको गीत म त धाले धाले सर्वाधिक भाइरल बनेको छ। कुनै पनि कुरामा निरन्तर लागिरह्यो भने एक न एक दिन सफलता पाइन्छ। आफ्नो कर्म र मेहनत गरिरहने हो भने सफल भइन्छ। यो कुराको उदाहरण बनेकी छिन् शान्ता रानी परियार। तपाईलाई भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। धन्यवाद। जय नेपाल।